स्थानीय तहको निर्वाचन भएको आज 12 दिनपछि ललितपुर महानगरपालिकामा मेयरको पद हासिल अथवा भनौँ विजय हात पार्न सफल हुनुभएको व्यक्ति मसँग हुनुहुन्छ, चिरीबाबु महर्जन। उहाँसँग आज म कुराकानी गर्न गइरहेको छु। आज उहाँ अत्यन्तै खुसी पनि हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। उहाँलाई सबैजनाले स्वागत गरिरहनु भएको छ र मेयर पदमा उहाँ निर्वाचित हुँदाखेरि सबैतिर विशेष गरी कङ्ग्रेसमा यति बेला खुसियाली छाएको छ र उहाँ मसँगै हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्न गइरहेको छु। सबैभन्दा पहिला त तपाईँलाई धेरै धेरै बधाई। कस्तो महसुस भइरहेछ यति बेला?
एकदमै खुसी महसुस भइरहेछ। हिजो अस्ति जति दौडधुप गरेँ, थकाइ लागेको थियो, सुत्न पाएको थिएन, त्यो सबै कुरा चाहिँ अलि थकाइ पनि बिर्सिएको छ र निद्रा पनि फाटिरहेछ
हजुर, भनेपछि तपाईँलाई हिजो अस्तिको जुन खालको थकाइ थियो त्यो पनि मेटाउने काम गर्यो आज?
लगभग।
हजुर, तपाईँ पहिल्यैदेखि नै आशावादी हुनुहुन्थ्यो, तपाईँले मेयरको पद हासिल गर्छु अथवा पद चाहिँ हात पार्छु भन्नेमा तपाईँ आशावादी हुनुहुन्थ्यो। हामीले पहिला पहिला तपाईँसँग कुरा गर्दा पनि तपाईँ कहिले निराश हुनु भएन। खासमा के थियो त्यसको राज चाहिँ?
त्यसको राज, त्यसको खास कारण चाहिँ मेरो जनआधार राम्रो छ।
हजुर,
जनआधार राम्रो भएपछि चुनावमा जितिन्छ, तर जनआधार राम्रो मात्र भएर पनि पुग्दैन।
हजुर, हजुर,
अब त्यसमा चाहिँ टिकट दिने निकाय अर्थात् पोलिटिकल्ली तपाईँ चाहिँ इन्फ्लुएन्स भएको हुनुपर्छ।
हजुर,
र त्यो हदमा कुरा गर्दाखेरि मेरो चाहिँ नेपाली कङ्ग्रेसको ललितपुर जिल्ला तहमा यहाँ जति पनि प्रभावकारी नेताहरू छन् उहाँहरूलाई थाहा छ कि यो चिरीबाबुको चाहिँ जनआधार राम्रो छ भन्ने कुरा थाहा छ र उहाँहरूलाई यो पनि थाहा छ कि यसलाई टिकट दियो भने निश्चित रूपले चाहिँ यसले जित हात पार्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा थियो।
हजुर, हजुर।
त्यस अर्थमा म जहिले पनि म चाहिँ टिकट पाएँ भने म जितिहाल्छु र यो कुरा चाहिँ हाम्रो नेतागणलाई थाहा छ, त्यसैले म चाहिँ टिकट पाउँछु भन्ने कुरा चाहिँ म चाहिँ सोह्रै आना विश्वस्त र आश्वस्त छु।
हुन त सुरुका दिनहरूमा जब मतगणना सुरु भएको थियो त्यति बेला एमाले बाजी मार्दै गर्दा वडाहरूमा तपाईँ अलिकति निराश पनि हुनुभएको थियो है?
त्यो निराश चाहिँ क्षणिक हो, त्यो चाहिँ एकदम क्षणिक निराश हो।
ओके, हजुर, हजुर,
कारण मलाई चाहिँ थाहा थियो कि म चाहिँ यो बाजी मार्छु।
हजुर,
अब यदा कदा अब त्यो घुसको घाँस, घुसको उसमा चाहिँ अन्य एउटा दुईवटा बेजातको घाँस अलिकति पर्छ भनेको त्यो कुनै ठुलो कुरा होइन।
हजुर। तपाईँले मेयरको पद बाजी मारिसकेपछि यति बेला तपाईँलाई चाहिँ पक्कै पनि चुनौती थपिएको छ। तपाईँको अब ठोस योजना के हुन्छ र तपाईँ कसरी काम गर्नुहुन्छ जसले तपाईँलाई जिताउनु भयो?
अब मेरो ठोस योजना भनेको मैले चाहिँ जुन प्रतिबद्धता जाहेर गरेको थिएँ, त्यसको आधारमा नै मलाई महानगरवासीहरूले चाहिँ मलाई जिताइ पठाएको हो।
हजुर,
त्यस अर्थमा म त्यो मेरो जुन प्रतिबद्धता पत्र छ त्यसलाई चाहिँ आधार मानेर म चाहिँ मेरो काम म द्रुत गतिले अगाडि बढाउँछु। अब उदाहरणको निमित्त यहाँ चाहिँ जुन किसिमको धुलो धुवाको समस्या छ त्यसलाई मैले मतलब निराकरण गर्नको निमित्त मैले आफूले प्रतिबद्ध व्यक्त गरेको थिएँ।
हजुर, हजुर,
त्यो कुराबाट म सुरु गर्छु। र त्यस्तै यहाँ चाहिँ अब नगर क्षेत्रमा अब भरे भोलि मेलम्चीको खानेपानी आइसकेपछिको अवस्थामा पनि यदि यहाँ चाहिँ मतलब खानेपानीको समस्या कुनै नगरको कुनै ठाउँ क्षेत्रमा रहन्छ भने त्यसलाई चाहिँ म by hook or by crook त्यसलाई चाहिँ म समाधान गर्छु भनेर मैले चाहिँ ग्यारेन्टी गरेको छु।
हजुर, हजुर,
र यो कुरालाई पनि हाम्रो महानगरवासीले चाहिँ पत्याएर मलाई चाहिँ टिकट चुनेको हुनुपर्छ र त्यो कुरा पनि म चाहिँ समाधान गर्छु।
अनि अरू के के गर्नुहुन्छ तपाईँले यति बेला सबै जनतालाई भन्न सक्ने अरू प्लानहरू, योजनाहरू र काम गर्न सक्ने कुराहरू के के हुन्?
अब अरू योजनाहरूको सन्दर्भमा अब यो जुन महाभूकम्प गयो, महाभूकम्पले चाहिँ यहाँ धेरै नै क्षत विक्षत पार्यो र नेपाल सरकारको तर्फबाट जुन सहयोगको आश्वासनहरू प्राप्त भयो ती सहयोगका आश्वासनहरू चाहिँ वास्तवमै मूर्त रूपमा त्यो चाहिँ कार्यान्वयन हुन सकिरहेको छैन।
हजुर,
उदाहरणको निमित्त नेपाल सरकारले भनेको छ 2% ब्याजमा चाहिँ ती भत्केका घरहरू बनाउनको निमित्त चाहिँ लोन दिने भनेको छ, तर ब्याङ्कहरूले चाहिँ जुन कन्डिसनहरू त्यहाँ चाहिँ लोन दिँदाखेरिको कन्डिसनहरू छन् त्यो कन्डिसनहरू कुनै पनि उसले बेन्डिङ गरेको छैन, कुनै कुरामा उसले चाहिँ त्यसमा कम्प्रोमाइज गरेको छैन।
हजुर,
उदाहरणको निमित्त त्यो घर जसले चाहिँ मतलब लोन लिन चाहन्छ भने उसको त्यो घरसम्म पुग्नको निमित्त घटीमा पनि 8 फिटको बाटो हुनुपर्छ, उसको नाउँमा लाल पूर्जा हुनुपर्छ आदि।
हजुर,
अनि उसले चाहिँ लोन लिँदाखेरिको अवस्थामा उसले EMI भन्छ, इक्वल मन्थली इन्स्टलमेन्ट त्यो तिर्न सक्ने उसको चाहिँ ल्याकत चाहिँ कागजी रूपमा प्रमाणित गरेको हुनुपर्छ भन्ने जुन किसिमका मतलब आधारहरू राखिएका छन्, ती कुराहरू मतलब त्यो भूकम्प पीडितसँग चाहिँ कसरी हुनसक्छ होइन?
हजुर।
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ मतलब निश्चित तौरले चाहिँ दुःख भइरहेको छ।
हजुर।
र त्यस अर्थमा चाहिँ अब हामीले के भनेका छौँ भने यी भूकम्प पीडितहरूलाई चाहिँ हामीले आर्थिक राहत दिनेछौँ भनेर भनेका छौँ। त्यस अर्थमा हामी निश्चित रूपले हामीले उहाँहरूलाई चाहिँ आर्थिक राहत दिनेछौँ।
हजुर। अब तपाईँले यो सबै कामहरू अगाडि सारिरहँदाखेरि देशको यस्तो खालको विषम परिस्थिति छ, राजनीतिक अस्थिरता छ, यो बिचमा तपाईँले कसरी काम गर्नुहुन्छ? त्यो काम गर्ने तपाईँको एउटा महत्त्वपूर्ण आइडिया चाहिँ के हो? कसरी काम गर्नुहुन्छ? जनतालाई सँगै लग्नुहुन्छ या सहभागितामूलक भनौँ न त्यो अप्रोच अगाडि बढाउनुहुन्छ या कसरी अगाडि बढ्नुहुन्छ? किनभने पहिले जस्तो अहिलेको समय छैन।
यो स्थानीय तह हो। यो स्थानीय तह भन्नासाथ स्थानीय रूपमा चाहिँ जुन समस्या छ त्यसलाई सम्बोधन गर्ने हो, न कि यसले चाहिँ मतलब नेसनली इम्पोर्टेन्ट हाइड्रो प्रोजेक्टहरू यसले गर्ने होइन, यसले चाहिँ मेगा प्रोजेक्टहरू यसले गर्ने होइन।
हजुर, हजुर। हजुर, हजुर।
अब मेगा प्रोजेक्टहरूमा चाहिँ मतलब राष्ट्रिय स्तरका नेताहरू, राष्ट्रिय स्तरका पार्टीहरूको चाहिँ इन्ट्रेस्ट हुन्छ, तर यो चाहिँ स्थानीय तह भएको कारणले चाहिँ स्थानीय तहमा मिश्रित जनताहरू हुन्छन्।
हजुर।
कोही चाहिँ मतलब एमालेप्रति आबद्ध भइरहेका हुन्छन्, कोही चाहिँ नेपाली कङ्ग्रेसप्रति आबद्ध भइरहेका हुन्छन्, तर उनीहरूको साझा समस्या भनेको एउटै हुन्छ।
हजुर।
त्यस अर्थमा स्थानीय तहको काम गर्नको निमित्त मलाई जहाँसम्म लाग्छ हामी जस्तो मान्छेले नेतृत्व गरेको अवस्थामा त्यहाँ चाहिँ समस्या हुँदैन।
हजुर। अन्तमा के भन्न चाहनुहुन्छ यति बेला हाम्रो अन्नपूर्ण पोस्टको अनलाइन हेरेर बस्नु भएको दर्शकहरूलाई, तपाईँको यो जितले अब के कस्तो खालको प्रगति गर्न सक्छ?
अब सर्वप्रथम त म उहाँहरू सबैलाई मेरो अन्तरात्मादेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूले मलाई चाहिँ यो मौका दिनुभयो र अब उहाँले दिनुभएको मौकालाई चाहिँ म यथार्थ रूपमा कार्यान्वयन गर्छु, गरेर म देखाउँछु। र यो सन्दर्भमा म उहाँहरूलाई चाहिँ निश्चित तौरले चाहिँ यो भन्न चाहन्छु कि त्यहाँ कुनै पनि किसिमको आर्थिक विचलन हुँदैन। त्यहाँ चाहिँ जे काम गरिन्छ त्यसमा चाहिँ मतलब निश्चित तौरले त्यो चाहिँ पारदर्शी हुन्छ र त्यो काम गराएको कारणले चाहिँ कुनै पनि हाम्रो ललितपुर महानगरका कुनै पनि नगरवासीले चाहिँ शिर झुकाउनु पर्ने अवस्था आउने छैन।
हजुर। हस्, यहाँलाई धेरै धेरै धन्यवाद, हामीसँग कुराकानी गरिदिनु भयो। तपाईँको कार्यकाल सफल रहोस्, हाम्रो पनि यही कामना छ।
धन्यवाद, यहाँले मलाई यो मौका दिनुभयो। मेरो मनका कुराहरू मेरो प्यारा नगरवासीहरू समक्ष पुर्याउनुको निमित्त यहाँले मौका दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर। हस्।